टक्कसँगले आजको हाम्रो स्पेसल भनेको चाहिँ हो च्वाचे बुङ्गुर हो।
अनि रोट बनाउने मान्छे चाहिँ अहिलेसम्म गेम खेलेर।
एकदमसँगले टक्कसँगले अर्को लट गइसक्यो गाइस। यो सुरुको लट यहाँ निक्लिरहेको छ बाहिर। वाट्सअप केटाकेटी हो, welcome back to my new video. सबजना welcome छ फेरि पनि मेरो ब्लगमा। अनि आज चाहिँ त्यही हो, केही छैन, दिनभरि सुत्यो बस्यो, यति अँध्यारो भइसकेको छ, दिउँसोभरि सुत्यो बस्यो। अनि अन्त म
सरलाई पनि खाना खानु बोलाइदियो कि अब हामी।
आज चाहिँ यहाँनिर
हेलो।
हाम्रो नाना टक्कसँगले खानुहुँदैछ, यहाँनिर के खानुहुँदैछ थाहा भएन। अनि टक्कसँगले आजको हाम्रो स्पेसल भनेको चाहिँ हो च्वाचे बुङ्गुर हो।
अनि रोट बनाउने मान्छे चाहिँ अहिलेसम्म गेम खेलेर।
एकदमसँगले कस्तो अल्छी लागिरहेको क्या। यहाँनिर टक्क रेडी हुँदैछ आदि।
लु बना बना भेनालाई पालो दे.
ल आज चाहिँ यही खाने हो, अरू खास चाहिँ के खाने छैन। के हो काँक्रो हो यो? अरू छ छैन भने चाहिँ भरे सलादमा खानु। त्यही हो, म चाहिँ मुख धुन जान्छु एकछिन, म मुख धोएर आउँछु एकदमसँगले।
मैले चटनी बनाएको न त।
अरू त के छैन। मेरो 10-12 दिनको भ्लगै लागेको छैन यार, भ्लगै बनाउनु मन लाग्दैन भने अब त कहिले अपलोड गरिसक्नु, के भन्नु र अरू त। अब अहिले चाहिँ म किचनमा छिरिसकेको छु। हातमा यो के भन्छ यसलाई, कस्तो
भयो होला भाइ धेरै त।
हातमा चिम्टा लिएर
कुरे कुरे निकाल भइसक्यो।
एकदमसँगले यस्तो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ यहाँ भाँडोमा। टक्कसँगले अर्को लट गइसक्यो गाइस। यो सुरुको लट यहाँ निक्लिरहेको छ बाहिर, वात्त परेर अर्को लट गयो यहाँनिर
होला
टक्कसँग है त गाइस।
देखा पनि हुन्छ।
सो गाइस हाम्रो यो सेकुवा चाहिँ रेडी भइसक्यो, उता लैजा त रेडी भइसक्यो। अनि यहाँनिर टक्कसँगले सेकुवाले मलाई यहाँ पोली पनि हालेको थियो,
प्याज पनि काटौँ होला, काँक्रा काटौँ होला होइन।
लु काट्नु त
त्यो केही छैन। अब चाहिँ हाम्रो
काँटाले प्याजहरू लु काट।
यो त
त्यो कान्छीलाई हो च्याउ, यो खितेले खान्न खान्न होला च्याउ त त्यसले, हो र?
च्याउ त खाँदैन,
च्याउ देखेँ त मैले यहाँ।
हामी खानुपर्छ पकाएर।
ल स्याउ स्याउ खाने कुरो हुन्छ, हुँदै गर्छ।
कालुम च्याउ हो पेट खान्न। यो पनि राख उता
यहाँ कस्तो चटक्क खाने यो छ्याङसँग
ट्राफिक क्वालिटीमा होइन।
टक्कसँगले बाट वा हुने गरी खाने कि
आइज कान्छी
होइन। ओ आइज मासु खान। ल
मामा भन्दैछ
हजुर हेलो।
ल आइज, अहिले चाहिँ हाम्रो सलाद पनि आइसकेको छ, यो रेडी। त्यहाँ टक्कसँगले भेनाको यहाँ केक सबैजना रेडी भइसक्यो। ल फर्स्ट बाइट भेनाको कस्तो भयो भेना? एकदम
यम्मी।
वाया भयो भन्नुहुन्छ भेनाले टक्कसँगले।
त आन त फेरि अलिक पिरो कम भयो नि।
ठिक छ।
ठिकै छ।
काँक्रो चाहिँ कान्छीले खाओस् है बरु। एक पिस एक पिस खाऊ न, एक पिस।
होइन खाऊ न, म त खाँदिनँ।
योभन्दा बढी पिरो पो ल।
अब खुर्सानी पनि ठिक अर्को पर्यो अनि अजिना पनि यो पर्यो नि।
टेपुङ टेपुङ भयो त केही हुँदैन।
यो खाँदै गरेको तिमीहरूले स्किप गरेर हेर है मलाई, नहेर पेट दुख्छ बेकारमा हाम्रो पेट दुख्यो भने।
खारो छ नि एक पिस काँक्रो खा खा। उनीहरू कान्छीले खाओस्।
खाऊ न खाऊ, मैले खाँदिनँ होइन।
नि त मुख झारेपछि त नछोडौँ जस्तो नि हो।
अस्तिभन्दा अलिक फेटेछ होइन, अस्ति त अलिक मिठो थिएन नि झारेको।
अब तितो हुन लाग्यो अब धेरै।
अहिले अलिक भएछ, फेरि तितो हुन्छ होला होइन, अनि फेरि जमिन्छ अनि पछि।
धानी एउटा हालेको छैन।
प्याज पनि सकिसकेको छ त। म त प्याज त यतिको खानु सक्दिनँ।
तिमी यतिको चाहिँ कसले खान्छ त? हामी त यसरी खाने छौँ। के खाछ भने मासु
पुग्दैन होला घर तल रुन्छस्
अनि तँलाई खाइस् भने म खान्न, सबै दिन्छु।
रुन्छस् अरे।
त्यति साह्रो माया गर्छ।
यो फेरि खरिएन छ नि, ल खानु त त्यो पनि।
ए खाइहाल्छु।
त्यो बढी पो खर्यो त यार, कस्तो डर्नु न डर हुन्न नि नाना, डर नि डर हुन्न नि, तेल भएर खरेको यो।
बस्छ खान सक्ने यसरी मात्रै होला होइन?
है यो खरिएन छ यिनीहरू,
कुन खरेन भनेको यसै खाना।
यो खान।
अझ त्यो के अरे उयो यो छ नि, तेल भयो भने पुरै डर न डर खरिन्छ कि, तेल भएन भने खरिन्न।
तेल यो मात्र गऱ्यो भने फरिँदैन।
यो तेल लाउने यो धेरै बोसो भयो भने निक्लेको कि। नानाले हिजो बोसो त बोसो भन्नुहुँदै थियो, अनि एउटा सेतै मात्र पल्टिरहेको।
मैले यसो खान्छ फेरि बोसोमा त मिठो लाग्छ,
हाफ बोसो हाफ हल्का उयो
अमिलो पुगेन नि, चटनीमै अमिलो लाग्यो भने रहेछ।
चुप गर्नु नि
लगाउँ
खाएको थिएँ।
उयो
भयो।
कान्छी भोलि चटपटे खाजा बनाउनुपर्छ।
माथि।
भोलि भदैरमा चाहिँ बिहानै जान्छौँ ल, तिनजना आउनु ल।
भोलि को को आउँछ खेताला?
भुजा लगेर जानु ल।
होइन, हामी सबैभन्दा फर्स्ट आवरमा जान्छौँ क्या, माथि त्यो टिनहरू बोकेर पर लान्छ नि त।
खेताला को को आउँछ त?
यहाँदेखि सामान हामी बोकेर ल्याउनु, मासुदेखि लिएर सबै
अस्तिकैहरू बाइक नलागे
टमाटरहरू लगेर जानु नि त।
ल हुन्छ।
फाइनली चटाक चिटिकै बनाइसक्यो हामीले यहाँनिर खाएको।
चिया त तिन बोकेन, तर यसले तेल हाल्छ होला हौ धेरै।
चटाक चिटिकै खाइसकेपछि
सानो मासु पका भाइ,
ल चटाक चिटिकै खाइसक्यो भयो होइन, मै पकाउँछु
बधाईले पकाउँछ हौ।
सिकाउनुपर्छ।
त्यसले भन्नु त, त्यसले बिस्तारै बिस्तारै सिकोस्।
ल पका।
चटाक चिटिकै खाइसकेपछि चाहिँ अब यहाँनिर बनाउनु लागेको लाउँदैन सब्जी
धेरै भाइ तेल धेरै नहाल ल,
अन्त लगाउँ है, मासु पुग्दैन भने सुप खानु
होइन, बुझ्दैन।
भेनाले काट्छ त।
भोलि। हेर त त्यहाँ
मैले अस्ति भात जस्तै भने क्या अहिले।
म त यसले भन्दा पनि म पत्याउँदै थिइनँ, के भने म त अरू बेला जस्तै सम्झेँ।
त्यो भात बढे पनि पुग्दैन त्यो अनि
आगो फुक्न खान्छ। ल गाइस, अब चाहिँ म सब्जी बनाउँछु ल।
अस्ति यसले
ल गाइस, अहिले चाहिँ टक्कसँगले हामी यहाँनिर सब्जी
गाउँमा त यही थियो नि होइन।
यो त
पकाउन आयो। मेरो चाहिँ पकाउने स्टाइल हल्का फेरि फरक छ।
राजा दाजुले झन् अब उनीहरूले गाडी बेचिगयो भने म त 14-15 चलाउँछु, अब पछि
टक्कसँगले यो रहेको छ हाम्रो तेल, अहिलेकै उयसको चमाचेको हो,
होइन, राजु दाइले त हो, उसको आफ्नै हो नि त।
हुन्छ।
एड गरौँ।
त्यसो भनेको
अनि उसले भन मेरो त मोरङ झापा त मेरै हो भन, उनीहरूले के गरेको छैन क्या नि, उनीहरूले
त्यही हो गाइस, अब टक्क लोकल तरिकाले
कर तिरेको छैन होला नि, राजनले भनेअनुसार। सेरेलेङतिर ऊ जान्छ भनेर गर्छ, मेरो त यहाँ यतादेखि तल म झापासम्म त मेरै त हो, मैले जति पाउँछु भन्दै भन्थ्यो।
लोकल तरिकाले बनाएर खाइन्छ आज।
अर्को गाउँमा जान्छ अर्को।
ल त गाइस, अहिले चाहिँ हामीले हल्का प्याज ल्याएर एड गरिसकेर यसलाई हल्का रातो बनाएर मासुलाई खानुपर्छ।
यहाँ त अब त्यो खाना पकाउनु भनेर पनि मिलेको थियो बिहे, त्यो भएर
आज चाहिँ हामीले के
तेल धेरै नहाल भाइ।
थाहा हुन्छ होइन।
छैन चमाचेको मासु, लौ लो ब्याट्री भन्छ त यार, चमाचेको मासु खानुपर्छ।
मतलब अब अफिसको काम गर्ने भएर मेरो थियो नि त, त्यो भएर पनि
अब हाम्रो एड भइसकेको छ गाइस, मजाले यहाँनिर चमाचेको मासु है त, चमाचेको मासु यस्तो खानुपर्छ।
म त
अब मामफली गाइस, तिमीहरू हेर्छौ भिडियो माकसम हेर्नुहुन्थ्यो भनेर भन्दै बेला तिमीहरू हेर्छौ, तर लाइक नत्र कमेन्ट गर्छौ नत्र सेयर गर्छौ। माकसम पुरा हेर, लाइक र सब्सक्राइब चाहिँ गर क्या युट्युब, हो क्या भन्दा माकसम यसले हो क्या भन्दै त थर्काइदियो मलाई,
हो हो हो।
गर्नु चाहिँ पऱ्यो क्या।
काम गऱ्यो भने चाहिँ घरमा जाने
ल है त, यहाँ रेडी हुँदैछ हाम्रो टक्कसँगले यस्तो भइसकेको छ गाइस। अहिले ओइ टमाटर छिटो काट्ने यार, कहिले सकिन्छ काटेर। ल त छिटो हेर न गाइस, यस्तो भइसकेको छ। मुनितिर चाहिँ आगो बढी बढी भयो जस्तो छ, अब चाहिँ आगोलाई तानिदिउँ।
हामी त खाना दिएर आउनु, म त
आहा, यस्तो छ गाइस। हाम्रो टमाटर पनि एड भइसकेको छ यहाँनिर दामी तरिकाले। फाइनली टाउके टाउके थियो सबजनाले यहाँनिर चाहिँ हामीले अब मासु सासु पकाएर पनि टक्क यो चाहिँ रस लागेको, रस बनाएको थियो, खानु बसिसकेको।
3 गते महिना पुग्ने होइन, 4 गते बहिनीलाई लाग्नु 3 गते महिना पुग्ने होइन, 4 गते बहिनीलाई चाहिँ हेरेर होला।
ननी खुट्टाको हड्डी मात्रै छ त,
नलिकुटाको हड्डी होइन,
रुम भाडा तिर्ने बेला पनि बोल्छु यो बार त
अहिले करङको मासु
यसले चाहिँ अब यो पछि चाइना कि जापान जाने र त्यही भएर यसले चाहिँ यो चपस्टिकले मात्र खान्छ, दुईवटा बाँसको काँटाले।
भनेर
ठिक छ नि त।
त चाहिँ किन भात नखाने?
अनि त्यही हो आजको भ्लग छोटो मोटो यति यति नै थियो।
खाने भाइ के न।
दुइटा फ्रेन्ड भएको बेला दुइटा चलाउँदै बस्छ होला यता।
सबजना लाइक सेयर गर अनि आजको भिडियो के कस्तो लाग्यो त्यो कस्तो लाग्यो कमेन्ट गर।
चुपचाप बस्न।
त्यो भिडियो थाहा छैन मलाई के यस्तो हिसाब भनेर।
अगाडि।
बाई बाई सबजना।